You are watching 812 channel. Don't forget to subscribe.
धन्यवाद। मञ्चमा रहनुभएका मित्रहरू, मेरा परम मित्रहरू इन्द्रजी, महामुनिजी, ओमजी र पत्रकार साथीहरू, र हामी यो खास गरेर सङ्क्रमणकालीन न्यायको मुद्दामा तपाईँहरूसँग हामी यस बिचमा करिब दुई तीनचोटि अन्तर्क्रिया गरेका छौँ र अहिले तत्काल एउटा इमर्जेन्सी, वास्तवमा आजको जुन यो प्रेस मिट हो यो एकदमै इमर्जेन्सी प्रेस मिट हो, किनभने अब पार्लियामेन्टमा यो विधेयक पेश भइसक्यो। कुनै पनि बेला उहाँहरू फास्ट ट्र्याकमा चाहिँ के छ भने जस्ताको तस्तै यसलाई पास गर्न चाहनुहुन्छ। त्यसकारण उहाँहरू संसदले एउटा अनर्थ गर्न गइरहेको छ। त्यो अनर्थ नहोस्, त्यो अनर्थ चाहिँ रोक्न सकिन्छ कि, अलिकति हाम्रो सांसदहरूमा अलिकति भए पनि विवेक पलाउँछ कि भन्ने एउटा आशाले हामी चाहिँ के हो भने यो जनमतलाई सम्बोधन गर्न चाहन्छौँ। र खास गरेर अहिले म संसद भनेको it's a temple of democracy. यो संसद भनेको चाहिँ यो लोकतन्त्रको मन्दिर हो, यो न्यायको मन्दिर हो र यो जनताको प्रतिनिधिमूलक संस्था हो। एउटा मात्रै संस्था छ जो सर्वोच्च संस्था छ जनताको जनप्रतिनिधिमूलक। त्यसकारण यस्तो प्रतिनिधिमूलक संस्थाले, जनताको प्रतिनिधिले, जनताको भोटबाट निर्वाचित संस्थाले यदि जनताको अधिकारलाई खोज्ने काम गर्दछ भने त्यो संसदले आफ्नो पवित्रता गुमाउँछ। जुन संसदले को शक्ति नै जनताको मत हो, त्यो संसदले एउटा न्यायको विरुद्धमा यदि कानुन बनाउँछ भने त्यो संसदको अपमान हो, त्यो लोकतन्त्रको अपमान हो। र म के भन्न चाहन्छु भने बन्दीजीले जुन ड्राफ्ट प्रस्तुत गर्नुभएको छ संसदमा, यो चाहिँ संसदको अपमान हो। किनभने एउटा न्याय विरोधी पीडक मैत्री विधेयक उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ। राज्य जहिले पनि पीडितको हुन्छ, पीडकको राज्यले चाहिँ के छ भने आफ्नो वैधता गुमाउँछ। राज्यको सबैभन्दा त्यसको रासनल के हो भने यो चाहिँ नागरिकका अधिकारहरूको, स्वतन्त्रताहरूको यसले रक्षा गर्छ भन्ने चाहिँ के हो भने त्यो चाहिँ राज्यको एउटा आधारभूत सिद्धान्त हो। संसद चाहिँ के छ भने जनताको प्रतिनिधि हो र आज यो संस्थाले चाहिँ यदि यस किसिमको पीडक मैत्री कानुन बनाउँछ, न्यायलाई खोस्ने, न्यायलाई अपहरित गर्ने यदि संविधान विरोधी कानुन बनाउँछ, नेपालका चाहिँ जुन नेपालले अन्तर्राष्ट्रिय जगतमा जुन प्रतिबद्धताहरू गरेको छ, जुन अन्तर्राष्ट्रिय सन्धिहरू एकछिन जुन चाहिँ सन्धिहरू बनाएको छ जसलाई नेपालले अनुमोदन गरेको छ, यदि त्यसको विरुद्धमा कानुन बनाउँछ भने त्यो नेपालको चाहिँ अन्तर्राष्ट्रिय बेइज्जती हो। किनभने संसारका मान्छेहरू, किनभने नेपालले एउटा लोकतान्त्रिक संविधान बनाएर एउटा डेमोक्रेटिक नेसनहरूको क्लबमा नेपाल सामेल भएको छ। तर यो त यदि यस्तो कानुन बन्यो भने नेपाल चाहिँ के छ भने एउटा निर्वाचित तानाशाहीको युगमा हामी प्रवेश गर्नेछौँ। निर्वाचन हुनु मात्रै लोकतन्त्र होइन, त्यो जनप्रतिनिधिमूलक निकायहरू जनताको भावना अनुसार काम गर्छन् कि गर्दैनन् त्यो कुरा पनि हेर्नुपर्छ। त्यस कारण के छ भने अब एउटा इलेक्टेड तानाशाहीलाई हामी रोक्न चाहन्छौँ, त्यस्तो किसिमको परिस्थिति नहोस्। र अहिले जुन विधेयक प्रस्तुत गरिएको छ यो विधेयकले एकदमै एकदमै यो न्यायलाई खोज्ने, जस्तो भन्नुहोस् न, हत्या जस्तो, बलात्कार जस्तो, यातना जस्तो अपराधलाई क्लासिफाई गरिएको छ, क्याटेगराइज गरिएको छ। यातना, बलात्कार र हत्या, अपहरण जस्तो सुकै भए पनि यो गम्भीर अपराध हो र यस्तो अपराध चाहिँ अदण्डित रहनु हुँदैन। यस्तो अपराधमा संलग्न भएको व्यक्तिलाई त्यहाँ क्लासिफाई गरेर गम्भीर अपराध र कम गम्भीर भनिएको छ। हत्या, बलात्कार, यातना, अपहरण यस्तो अपराधहरू चाहिँ के छ भने त्यसलाई चाहिँ गम्भीर, कम गम्भीर प्रकृतिको, सामान्य प्रकृतिको भन्न मिल्दैन। यो के विधिशास्त्र उहाँले स्थापना गर्दै हुनुहुन्छ? बन्दीजी आफूलाई कानुनको ज्ञाता भन्नुहुन्छ, तर उहाँको कानुनको ज्ञानको यो दरिद्रता यो बिलबाट प्रतिबिम्बित भएको छ। उहाँलाई सामान्य चाहिँ जुरिस्प्रुडेन्स पनि थाहा छैन क्या हो। फेरि चाहिँ उहाँले चाहिँ आफूलाई अन्तर्राष्ट्रिय कानुनको ज्ञाता भनेर त्यहाँ उहाँलाई लगिएको छ। उहाँले त्यही कुरालाई सेल गर्नुभयो कि म त अन्तर्राष्ट्रिय कानुनको ज्ञाता हुँ, म सङ्क्रमणकालीन न्यायको ज्ञाता हुँ, म फौजदारी कानुनको ज्ञाता हुँ भनेर चाहिँ के छ झोक्यानमा पारेर जानुभयो। र जुन बिल प्रस्तुत गरिएको छ त्यसबाट उहाँको अज्ञानता, उहाँको चाहिँ बौद्धिक दरिद्रता चाहिँ के छ भने प्रकट भएको छ। हत्या भनेको हत्या हो, बलात्कार भनेको बलात्कार हो, अपहरण भनेको अपहरण हो र त्यस्तो विषयहरू चाहिँ के छ भने माफी योग्य हुन सक्दैन। त्यस्तो अपराधमा संलग्न भएको व्यक्तिले चाहिँ उन्मुक्ति पाउन सक्दैन। र त्यस्तो कुरा गर्नु चाहिँ के छ भने त्यो हास्यास्पद हो। फेरि एउटा कुरा के हो भने हेर्नुहोस्, हदम्यादको कुराको त्यहाँ सम्बोधनै गरिएको छैन, किनभने यातनामा, अपहरणमा, अब बलात्कारमा त्यो बेला त 35 दिनको हदम्याद थियो, अहिले बल्ल बल्ल 6 महिना 1 वर्षको गराइएको छ। अनि बलात्कार पीडित महिलाहरूले कसरी न्याय पाउँछन्? त्यहाँ चाहिँ के छ भने त्यसको बारेमा हदम्याद एउटा चाहिँ के छ भने अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने गम्भीर अपराधहरूमा कुनै हदम्याद हुनु हुँदैन भन्छ। बलात्कार भनेको, अपहरण भनेको, यातना भनेको गम्भीर अपराध हो, जघन्य अपराध हो, यसमा चाहिँ हदम्याद हुनु हुँदैन। त्यो हदम्यादको बारेमा बोलिएकै छैन। यो अपराधहरू चाहिँ के छ भने युद्ध अपराधको बारेमा त्यहाँ परिभाषै गरिएको छैन। जबकि चाहिँ के हो भने द्वन्द्वको दौरानमा जिनेवा महासन्धि साझा धारा 3 अन्तर्गतका जघन्य अपराधहरू भएका छन्, ती अपराधहरूलाई नेपालको कानुनले परिभाषित गरेको छैन, त्यो विधेयकमा पनि परिभाषित गरिएको छैन भने जुन यो युद्ध अपराध भए, युद्ध अपराध भनेको नियन्त्रणमा लिएर गरिएको हत्या थियो, निहत्था नागरिकलाई मारिएको थियो, सुलाकी बनेर हत्या गरिएको थियो, दोरम्बा जस्तो घटना भएको थियो, भैरवनाथ गण जस्तो घटना भएको थियो, राज्य पक्ष र गैर राज्य पक्ष दुईटै पक्षले गम्भीर अपराधहरू, जघन्य अपराधहरू चाहिँ घटित गराएका थिए, युद्ध अपराध गरेका थिए, मानवता विरोधी अपराधहरू गरेका थिए। त्यसको बारेमा यो विधेयकले एक शब्द बोल्दैन भने ती कसरी दण्डित हुन्छन्? ती त कोही पनि दण्डको दायरामा आउँदैन। कमान्ड रेस्पोन्सिबिलिटीको कुरै गरिएको छैन। जुन युद्ध अपराधको एउटा आधारभूत कमान्ड रेस्पोन्सिबिलिटी भनेको के हो भने कसैले पनि, जस्तो प्रचण्ड हुन् या त्यो बेलाको आर्मीको जनरल को थियो, उनीहरूले जुन सुप्रिम कमान्डर इन चिफ छ, तल चाहिँ के छ भने ग्राउन्डमा भएको अपराधको लागि चाहिँ पनि के छ भने माथिल्लो जुन चाहिँ पदमा रहेको व्यक्ति चाहिँ के छ भने तानिन्छ। किनभने गैर कानुनी आदेश दिन पनि हुँदैन, गैर कानुनी आदेश पालना पनि गर्न हुँदैन। हिटलरका जब अनुयायीहरूलाई, हिटलरका जुन मिलिट्री म्यानहरूलाई, उनका मन्त्रीलाई जब न्युरेमबर्ग ट्रायल गरियो सेकेन्ड वर्ल्ड वारपछि, उनीहरूको तर्क के थियो भने जनरलहरूले तर्क दिए, ल हामी त एउटा सिपाही हौँ, हामी त एउटा जनरल हौँ, हिटलरले गोली ठोक भन्यो हामीले गोली हान्यौँ, हिटलरले भने यो ग्यास च्याम्बरमा यो हत्या गर सबैको, हामीले त्यो गऱ्यौँ, हामीले त आज्ञा पालन गरेका हौँ भन्दाखेरि चाहिँ अदालतले त्यो मानेन। उसले के भने तिमीले कानुन बमोजिमको आदेश पालना गर्ने हो तर गैर कानुनी आदेश पालना गर्ने होइन। त्यस कारण कमान्ड रेस्पोन्सिबिलिटीको बारेमा एक शब्द बोलिएको छैन, कुनै एकजना व्यक्तिलाई पनि त्यसमा अभियोजन हुनेवाला छैन। जस्तो खालको कपटपूर्ण र जालसाजीपूर्ण प्रावधान उहाँहरूले राख्नु भएको छ। टुङ्ग्याउने भनेको के हो? उहाँहरूको एउटा टुङ्ग्याउनु पर्छ, धेरै भयो, टुङ्ग्याउन पर्छ, तर टुङ्ग्याउने भनेको चाहिँ के हो भने तार्किक रूपमा यसलाई निष्कर्षमा पुर्याउनु पर्छ। त्यो भनेको के छ भने न्याय हुनु पर्यो, परिपूर्ण हुनु पर्यो र भविष्यमा फेरि सत्य उजागर हुनु पर्यो र भविष्यमा यस्ता घटनाहरू हुँदैनन् भन्ने कुराको सुनिश्चितता हुनु पर्यो। टुङ्ग्याउनु पर्यो भनेको के? सबैले उन्मुक्ति दिने अनि पीडितलाई तिमीहरू घर जाने, अनि यो द्वन्द्वको नाममा यत्रा मान्छेहरूको चाहिँ अधिकार खोसेर उनीहरूलाई पीडित बनाएर उनीहरूको चाहिँ हत्या गरेर अनि आफू चाहिँ मन्त्री प्रधानमन्त्री हुने, ती पीडितले के पाए? अनि त्यो पीडितलाई चाहिँ के छ भने एउटा सत्तामा जाने एउटा भराइको रूपमा प्रयोग गर्ने, युज एन्ड थ्रो। आज प्रचण्डजीहरू, बाबुरामजीहरू आफ्नो छातीमा हात राखेर सोध्नुहोस् कहाँ गए उहाँका ती लडाकुहरू, कहाँ छन् ती? धेरै ठुलो सङ्ख्यामा बिचराहरू कोही त त्यहीँ मारिए, तिनका परिवार आज चाहिँ के छ भने टुरा भएका छन्, कोही चाहिँ वैदेशिक रोजगारीमा छन्, खाडीमा काम गर्दैछन्। त्यसको बारेमा कहिले उहाँले सम्झना गर्नुभएको छ? उनीहरूको न्यायको बारेमा कहिले उहाँले बोल्नुभएको छ, सोच्नु भएको छ? त्यसै गरी मिलिट्रीका अफिसरहरू, उनीहरू त के छ भने करोडौँ अर्बौँ रुपियाँ कमाए, ठुलो भ्रष्टाचार द्वन्द्वको दौरानमा वास्तवमा हाम्रो त इकोनोमी नै कन्फ्लिक्ट इकोनोमी, सारा मिलिट्रीहरूको चाहिँ के छ भने उनीहरू त चाहन्थे यो द्वन्द्व अगाडि बढोस्, किनभने त्यहाँ चाहिँ जति नै बजेट खर्च गर्न पाइयो, जति नै हतियार किन्न पाइयो, जति नै द्वन्द्वको नाममा पैसा खान पाइयो, त्यो जुन चाहिँ चरम चाहिँ के छ भने भ्रष्टाचार भएको छ, जुन गम्भीर रूपमा अधिकारहरू खोसिएको छ, तिनीहरूलाई जबसम्म चाहे राज्य पक्षका हुन् चाहे गैर राज्य पक्षका, कुनै पनि अपराधहरू अदण्डित रहनु हुँदैन। तर यो विधेयकमा के गरिएको छ? एउटा चाहिँ के छ भने आफूले एउटा न्यायाधीशहरू नियुक्त गराउने र त्यसपछि चाहिँ संविधानले एउटा अपिलको अधिकार सर्वोच्च अदालतसम्म मुद्दा लड्न पाउने, एक त पनि पुनरावेदनको अधिकार पनि नदिएर ती टुङ्ग्याउने, त्यस्तो खालको पनि हास्यास्पद, त्यस्तो खालको पनि एउटा यो त एउटा कानुनी ज्ञानको ब्याङ्क्रप्सी हो। त्यो त टाट पल्टिएको मान्छेले मात्रै यस्तो प्रावधानहरू राख्छ।
यो त दिमागी रूपमा टाटपल्टीको। संसदले यस्तो कानुन पास गर्यो भने यो हाम्रो संसद के, यो पार्लियामेन्ट कस्तो पार्लियामेन्ट? त्यस कारण म अहिले पार्लियामेन्टज्यूहरूलाई, तपाईँहरू संसदका सदस्य हुनुहुन्छ, सम्मानित एउटा संसदको सदस्य हो, तपाईँहरूले यदि एउटा यस्तो कानुन तपाईँहरूले पास गर्नुभयो, संविधानको विरुद्धमा, न्यायको विरुद्धमा, लोकतन्त्रको विरुद्धमा तपाईँहरूले कानुन पास गर्नुभयो भने तपाईँहरूले आफ्नो वैधता गुमाउने हुनुहुन्छ, तपाईँहरूले चाहिँ संसदको अपमान गर्नुहुनेछ। त्यसकारण म तपाईँहरूको विवेक शक्तिलाई म आह्वान गर्न चाहन्छु। तपाईँहरूमा अलिकति पनि विवेक छ, मलाई आशा छ तपाईँहरूमा विवेक छ। तपाईँहरूको चाहिँ के छ भने जनताको धरोहर हो, जनताको भोट लिएर तपाईँ आउनुभएको छ र तपाईँले जनतासँग धोखाधडी गर्न मिल्दैन, जनतासँग जालसाजी गर्न मिल्दैन। तपाईँले आफ्नो प्रतिज्ञालाई पुरा हुन दिनुपर्छ। त्यसकारण यस्तो विधेयक चाहिँ कानुन बन्न सक्दैन। आज एमालेका मित्रहरू फेरि उहाँहरूको फेरि एउटा चाहिँ कस्तो छ भने यो के भन्छ, यो रङ बदल्ने, चमेरोको जस्तो, चमेरो होइन के को छेपारोको जस्तो चाहिँ रङ बदल्ने होइन। अनि उहाँहरू चाहिँ यसलाई चाहिँ हामीले चुनावको मुद्दा बनाउँछौँ। पहिला त पार्लियामेन्टमा यो कुरा स्ट्रङली राख्नु पर्यो। तर एउटा कुरा म के भन्न चाहन्छु भने एमालेका मित्रहरू, तपाईँहरूसँग त्यो नैतिक शक्ति छैन। किनभने जुन बेला माओवादी र एमाले मिलेर सरकार बनाएका थिए त्यो बेला उहाँहरूले नै यो सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई उहाँहरूले तुहाउनु भएको थियो। उहाँहरूले चाहिँ जुन विधेयक ल्याउनु भएको थियो त्यसमा त योभन्दा पनि खतम राजनीतिक संयन्त्र बनाएर विशेष अदालतको पनि कुरा गरिएको थिएन। राजनीतिक संयन्त्र बनाउने, सबैलाई उन्मुक्ति दिने भनेर उहाँहरूले कानुन ल्याउनु भएको थियो। आज उहाँहरूले त्यो बोल्न मिल्छ? यस्तो चाहिँ के छ भने अवसरवादी कुरा गर्न मिल्छ? हिजो जब माओवादी उनीहरूको साथमा थियो अनि एउटा कुरा, आज जब माओवादी उहाँहरूको विरोधमा छ नि अर्को कुरा। वास्तवमा कन्सिस्टेन्टली हामीहरू अडान, एउटा आफ्नो अडानमा रहेको हामी मात्रै हो। यही हामी 5-7 जना हो जो चाहिँ के छ भने माओवादी सत्तामा रहे पनि, विपक्षमा रहे पनि, एमालेसँग रहे पनि, काङ्ग्रेससँग रहे पनि, जेसुकै स्थितिमा पनि, र हामीले मात्रै हो जसले चाहिँ राज्य पक्षकाबाट जुन भएका ज्यादतीहरू छन् त्यसलाई पनि कानुनको दायरामा, न्यायको दायरामा ल्याउनुपर्छ भन्ने, र हामी मात्रै हौँ जसले चाहिँ गैर राज्य पक्ष अर्थात् माओवादीले गरेका जुन अपराधहरू छन् त्यसलाई न्यायको दायरामा हामी भन्छौँ। माओवादीले माडीको घटना जुन घटायो त्यो अचम्म छ। त्यसै गरी जुन भैरवनाथ गणमा जुन घटना घट्यो, किनभने 49 जना मान्छे त अलरेडी राज्यको नियन्त्रणमा थिए, उनीहरूले मुद्दा चलाउन सक्थ्यो नि, मुद्दा नचलाएर उनीहरूको हत्या गरियो। त्यो हत्या गर्ने अधिकार छ नेपालको संविधानले कसैले मृत्युदण्ड दिन पाउँदैन भनेर बन्दोबस्त गरेछ। उहाँले गरेर गोली ठोकेर ड्याङ ड्याङ खाल्टो खन्न लायक त्यसमा पुनः लाउनु छ। यो आतङ्ककारी राज्यको परिकल्पना हामीले गरे हो? हामीले त लोकतान्त्रिक राज्यको परिकल्पना गरेको हो। उहाँले के गर्न खोज्नुभयो? त्यसै गरी दोरम्बामा उहाँ पिस प्रोसेसको लागि वार्ता हुन खोजिरहेछ, ड्याङ ड्याङ गोली हानिरहेछ। डेकेन थापा जस्तो तपाईँहरू पत्रकार हुनुहुन्छ, डेकेन थापा जस्ता पत्रकारहरू मारिए, वीरेन शाह जस्तो पत्रकारहरू चाहिँ हत्या गरे माओवादीहरूले। एउटा पत्रकार कलम लिएर हिँडिरहेको मान्छे, राज्यले के गर्यो? कृष्ण सेन इछु जो एउटा चाहिँ पत्रकार थिए, लेखक थिए, उनको विचार माओवादी होला, तर उनले कुनै बन्दुक बोकेर कुनै हिँडेका थिएन। माओवादी विचार राख्न पाउँछ तर अहिंसात्मक ढङ्गले आफ्नो विचार राख्न पाउँछ, खालि के छ भने बन्दुक उठाउन पाउँदैन, हतियार उठाउन पाउँदैन। विचार राखेकै कारणले चाहिँ के छ भने उनलाई अपहरण गरेर हत्या गरियो। ती सबै अपराधहरू चाहिँ के छ भने दण्डित हुनुपर्छ। गम्भीर अपराधहरू चाहिँ अदण्डित रहनु हुँदैन भन्ने हाम्रो मान्यता छ। त्यसकारण एमालेका मित्र एकछिन बस्नुहोस् न, तपाईँहरू हाम्रो प्रोग्रामलाई एक घन्टा ढिलो गराउनु अनि आएर गर्नुहुन्छ, त जानुहोस् अहिले उता बस्नु है। त्यस कारण के हो भने एमालेका मित्रहरूलाई म चाहिँ के छ भने यो चाहिँ दुई जिब्रे नीति, आफू पावरमा जब माओवादी साथमा हुँदाखेरि सबैले उन्मुक्ति दिने गरी कानुन ल्याउने, अब अहिले चाहिँ सङ्क्रमणकालीन न्यायको चाहिँ मुद्दा हामी लैजान्छौँ, उसमा चुनावमा लैजान्छौँ भन्ने कसैले पत्याउँछ? यदि पत्याउँछौँ, हामी पत्याउन तयार छौँ भने हामी चाहिँ के छ भने हामीमा कुनै विवेक छैन भन्ने बुझ्नुपर्छ। त्यसकारण म एउटै कुरा के भन्न चाहन्छु भने हाम्रो बटम लाइन भनेको जस्टिस हो। आकाशै खसे पनि न्याय हुनुपर्छ, न्यायको विकल्प छैन। न्यायको विकल्प भनेको अझै घनीभूत न्याय हो। न्यायको विकल्प भनेको हरेक नागरिकले अनुभूत गर्न पाउने न्याय हो। न्यायको चाहिँ के छ भने सुनिश्चितता हुनुपर्छ, न्यायलाई चाहिँ सत्यको सुनिश्चितता हुनुपर्छ, सत्य उद्घाटन हुनुपर्छ। हिजो ती अपराधहरूमा को को संलग्न थियो, ती पात्रहरू को थिए, त्यो पात्रहरूलाई चाहिँ नेपाली जनताले पहिचान गर्न पाउनुपर्छ, त्यसको सबै फेरिस्त चाहिँ बाहिर आउनुपर्छ। र एउटा कुरा के छ भने यो अहिलेको जुन विधेयक आएको छ यसमा एउटा इन्डिपेन्डेन्ट कमिसन बन्छ भन्ने कुराको कुनै सुनिश्चितता छैन। हिजो दुईवटा कमिसन बन्यो, कस्ता मान्छेहरू त्यसमा चाहिँ बनाइए, भन्दाखेरि के छ भने गोजीमा बायोडाटा बोकेर जहाँ जागिर खुल्छ त्यहीँ एप्लाई गर्ने, त्यस्तो खालको चाहिँ व्यक्तिहरूलाई राखेर चाहिँ आयोग गठन गरियो, जसको कुनै कमिटमेन्ट थिएन, राष्ट्रले चिनेको थिएन, जानेको थिएन, उनीहरूको कुनै प्रतिबद्धता थिएन। त्यस्तो प्रतिबद्धताविहीन व्यक्तिहरूको आयोग बनाएर त्यो पीडितको आज दुई दुईचोटि आयोग गठन भयो, पटक पटक चाहिँ के छ भने म्याद थपियो, त त्यसले के परिणाम ल्यायो? राष्ट्रको रिसोर्सेसहरूको दोहन भयो, ट्याक्स पेयरको पैसामा चाहिँ के छ भने गाडी चढेर हिँडे 4-4 वर्षमा, 5-5 वर्षमा दुइटै कमिसनरहरूले, तर एउटा जिरो प्रोग्रेस, केही पनि भएन। म त के भन्छु भने उनीहरूको तलब भत्ता चाहिँ के छ भने असुल गर्नुपर्छ। त्यसै चाहिँ के छ भने there has to be some accountability. तपाईँले चाहिँ के छ भने एउटा सार्वजनिक जवाबदेहीको पदमा हुनुहुन्छ, तपाईँले आफ्नो जब पुरा गरेको हुनु पर्यो, तपाईँले आफ्नो चाहिँ के छ भने तोकेको कुरा जिम्मेवारी पुरा गरेको हुनु पर्यो। त्यसै चाहिँ ट्याक्स पेयरको चाहिँ पैसा चाहिँ खान पाइन्छ? तपाईँ अलिकति पनि सेन्स अफ सेम र जवाबदेहिता हुँदैन। त्यस कारण के छ भने हामी जवाबदेहिता खोजौँ, हामी सबैको जवाबदेहिता खोजौँ। त्यस कारण के हो भने अब this is high time, उहाँहरूले चाहिँ यो न्यायको प्रश्नलाई अब सम्बोधन गर्न तयार हुनुहुन्न र यो चाहिँ अन्तिम मौका थियो। नेपालले अन्तर्राष्ट्रिय जगतका अगाडि यो साबित गर्ने बेला हो कि नेपाल एउटा सक्षम राष्ट्र हो, परिपक्व राष्ट्र हो। हामीले यो यस्तो समस्यालाई आफूभित्रै हामी समाधान गर्न सक्छौँ, हामी यसलाई एउटा तर्कसहित, एउटा न्यायसहित टुङ्गोमा पुर्याउन सक्छौँ भन्ने कुरा चाहिँ के छ भने साबित गर्ने बेला हो, त्यो म्यासेज दिने बेला हो। तर एउटा कुरा के छ भने कान खोलेर सुन्नुहोस् तपाईँहरू, this is writing in the wall, भित्तामा लेखिएको अक्षर हो। तपाईँले यो फुच्चे गेम छोडिदिनुहोस्, यस्तो पीडक मैत्री कानुन बनाएर अनि चाहिँ यसलाई टुङ्गोमा पुर्याए जस्तो गरेर फाइल क्लोज गर्न जुन खोज्दै हुन्छ त्यो तपाईँहरूको सफल हुनेवाला छैन। अहिलेसम्म अन्तर्राष्ट्रिय समुदाय नेपालको एउटा यो होम ग्राउन्ड प्रोसेसद्वारा यो चाहिँ एउटा लजिकल एन्डमा पुग्छ भनेर चाहिँ वेट गरिरहेको थियो। तर अब चाहिँ के छ भने यस्तो कानुन तपाईँले पास गर्नुभयो र पीडितको आँखामा छारो हाल्नुभयो। यो त पीडित त सारा राज्य राष्ट्र नै पीडित हो। त्यस कारण भोलि नेपालमा चाहिँ के छ भने अन्तर्राष्ट्रिय क्षेत्राधिकार, इन्टरनेसनल ट्राइब्युनलहरू गठन हुन सक्छ, जसरी कम्बोडियामा भयो, जसरी सेरालोनमा भयो, जसरी युगोस्लाभियामा भयो, यहाँ चाहिँ के छ भने इन्टरनेसनल ट्राइब्युनल गठन हुन सक्छ। 40 वर्षपछि आज कम्बोडियामा चाहिँ ट्रायल हुँदैछ, त्यहाँ चाहिँ के छ भने मान्छेहरू भागाभाग छ। भोलि तपाईँहरूको पनि भागाभाग गर्ने दिन आउँछ। यसबाट तपाईँहरूले राष्ट्रको प्रतिष्ठालाई चाहिँ तपाईँहरूले एउटा राजनीतिक, यो न्यायको प्रश्नलाई तपाईँले राजनीतिक सौदाबाजीको प्रश्न बनाउन मिल्छ? उहाँहरू के छ भने अलिअलि पैसा दिएर पीडितलाई फगाउन खोज्दै हुनुहुन्छ। पीडितहरूलाई चाहिँ ब्लड मनी चाहिएको होइन। नेपाल चाहिँ के छ भने साउदी अरेबिया होइन, हत्यारालाई अलिकति चाहिँ के छ भने लगेर अलिकति ब्लड मनी दियो भने त्यो चाहिँ माफी हुन्छ भन्ने होइन। न्याय सम्बोधन हुनु पर्यो, परिपूर्ण पनि हुनु पर्यो, तर जस्टिसको चाहिँ के छ भने विकल्प छैन। त्यो मूल्यमा कुनै सम्झौता हुन सक्दैन। यो कुरा तपाईँहरू कान खोलेर सुन्नुहोस्। तपाईँहरू चाहिँ के छ भने नेताहरू, राजनीतिज्ञहरू, यो प्रश्नलाई तपाईँहरूले जसरी कार्पेट मुनि लुकाउन खोज्दै हुनुहुन्छ, कार्पेट मुनि तपाईँले फोहोर लुकाउनु भयो भने त्यो लुक्दैन, त्यो केही दिनमा फेरि गनाउन थाल्छ, फेरि त्यहाँ त्यसले चाहिँ के छ भने दुर्गन्ध पैदा गर्छ। तपाईँहरूले यो यदि दुर्गन्ध कायम राख्नु हो भने तपाईँहरूले त्यो विषालु ग्यासले तपाईँहरूलाई पनि पोल्नेछ। त्यस कारण के छ भने यो पीडितहरूको जुन आँसुमा तपाईँहरू जुन सत्तामा, वास्तवमा भन्ने हो भने आज कारागारमा हुने पर्ने व्यक्तिहरू आज शिंहदरवारमा छन्। जो हिजो गम्भीर अपराधमा संलग्न थिए तिनीहरूको छानबिन नभएको कारणले गर्दा ती आज शिंहदरवार कब्जा गरेर बसेका छन्। त्यस कारण के छ भने अब this is high time कि दुधको दुध पानीको पानी हुनैपर्छ, न्याय सुनिश्चित हुनैपर्छ र यस्तो खालको कानुनले चाहिँ के छ भने कुनै सल्युसन दिँदैन। धन्यवाद।